आज यो देश र राष्ट्रको निम्ति उहाँले कसरी बोल्नुहुन्छ, म त्यो कुरो उहाँहरूबीच राख्दै उहाँले एउटा सर्वगर्वित रूपमा आफ्नो भनाइ राख्नु हुनुहुनेछ भन्ने विश्वास गर्दै म आजको यस माउथपिस कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माइली केसी। आज यो गाई जात्रे पर्वमा हामीहरूलाई पनि यसरी निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि भन्नुहुन्छ रविजी जेलमा, रविजी, तर रविजीले चाहिँ के कसो गर्नुभएको छ भन्ने कुरा त अब सबै यहाँहरूलाई चाहिँ विदितै छ। उहाँहरूले धेरै लुट्नु भएको छैन, सहकारीको पैसा मात्र लिनुभएको हो। र उहाँहरूको पार्टीले भन्नुहुन्छ कि हामीहरूले चाहिँ अब हस्ताक्षर गराएर चाहिँ अब हामी रविजीलाई चाहिँ छुटाउने छौँ भनेर चाहिँ उहाँहरूले हस्ताक्षर गरिरहनु भएको छ। कति लाजमर्दो कुरो छ यो कुराहरू। अब हस्ताक्षर किन गराउनु भयो? उहाँ भन्नुहुन्छ प्रचण्डजीले पनि हस्ताक्षर गर्नुभयो, हृदय त्रिपाठीजीले पनि हस्तान्तरण गर्नुभयो, हस्ताक्षर गर्नुभयो, अनि आएर बाबुराम भट्टराईजीले पनि हस्ताक्षर गर्नुभयो भनेर उहाँहरू एकदम फुर्किरहनु भएको छ। जबकि उहाँहरूले चाहिँ रवि कहिल्यै पनि ननिस्कोस् भनेर हस्ताक्षर गर्नुभएको हो यो। उहाँहरू भन्नुहुन्छ अदालतमा पनि सेटिङ छ भनेर भन्नुहुन्छ। हो त, सेटिङ नभए कसको हुन्छ त? म यो देशको प्रधानमन्त्री हो भनेदेखि मेरो सेटिङ नभए कसको हुन्छ त, होइन र? अब विद्यादेवीले भन्नुहुन्छ कि मलाई चाहिँ अब यो पार्टीमा चाहिँ टिकट दिनु पर्यो। किन दिने मैले उसलाई सदस्यता लिनु मैले किन गर्ने? जहिले पनि ऊ त मेरो मुनि नै छ, होइन र? अब आयो, अब मलाई चाहिँ थाहै दिनु पर्यो, मलाई चाहिँ पार्टीबाट चाहिँ मलाई चाहिँ सदस्यता दिनु पर्यो भनेर चाहिँ विद्यादेवी भण्डारीज्यूले भन्नुहुन्छ। मैले किन दिने? जब मलाई याद आउँछ, जब म विद्यादेवीजीको कोठामा बसेकै मलाई याद आउँछ, मलाई त्यो यादले पनि अब मभन्दा ऊ माथि जाने भयो, अब म उसलाई माथि जान किन दिन्थेँ र? त्यसकारण म उसलाई आफ्नो चाहिँ पार्टीमा लिएर आएर उसलाई चाहिँ म सदस्यता रिन्यू गर्न मैले चाहेको छैन। अब उहाँले भन्नुहुन्छ मलाई सदस्यता रिन्यू गरिदिनुहोस्, मलाई जसरी हुन्छ मलाई रिन्यू गरेर चाहिँ मलाई चाहिँ यो देशको चाहिँ विचार मैले चाहिँ यो देशको लागि चाहिँ राम्रो गर्नुपर्छ भनेर भनिरहनु भएको। के चाहिँ राम्रो गर्नुहुन्छ? मलाई त राम्रो गर्न सकेको छैन, यो देशलाई। आफ्नो पार्टीका कुराहरूमा चाहिँ मैले चाहिँ केही सेयर गरेको छु क्या। तर म शेरबहादुरजीलाई चाहिँ के भन्छु भनेदेखि शेरबहादुर पनि भन्छु, शेरबहादुर।
नेपाली काङ्ग्रेसको सभापतिज्यू शेरबहादुर देउपा यहाँ हुनुहुन्छ। मैले उहाँलाई एकैचोटि बोलाउन क्रमागत रूपमा मैले अलिकता मिचेको जस्तो लाग्छ। यसमा म तपाईँहरू बिच क्षमा प्रार्थी हुँदै आजको यस मञ्चमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपालाई आफ्नो सर्वगर्वित धारणा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
के के गराउने पार्टी सिसिदिन लागेको छ सबै। मैले त केपी ओलीजीलाई नै जिम्मा लगाइदिएको छु, अरू के
सम्पूर्ण कुरो उहाँको मिलोमतो रहेछ, हामीले यसरी बुझ्नुपर्छ। उहाँको मिलोमतो रहेछ, उहाँ हामीले यसरी बुझ्नुपर्छ। उहाँले शेरबहादुर देउपाज्यूले भनिसक्नुभयो, मैले सम्पूर्ण कुरो केपी ओलीज्यूलाई जिम्मा लगाएको छु, यहाँनिर सबै कुरो यहाँ किन प्रकार सबै यही हो भन्ने उहाँले भन्नुभयो। अब यसमा हामी स्वीकार्छौँ। केही छ रविजी तपाईँको?
धन्यवाद केसीजी। अब हेर्नुहोस् न, मलाई केपीजी यहीँ अगाडि हुनुहुन्छ, शेरबहादुरजी यहीँ अगाडि हुनुहुन्छ। मैले के गरेको थिइनँ र? यति यति सहकारीको खाइदिए त हो नि। तपाईँहरूले जस्तो भिजिट भिसा मानव बेच बिखन गरेको थिइनँ मैले। यति यति खाएको थिएँ। मलाई अब ल्याएर जेल हालिदिनु भएको छ। कहिलेको 4 नम्बर, कहिलेको 5 नम्बर, कहिलेको 3 नम्बर घुमाउनु भएको छ। कति दिनसम्म घुमाउनु सक्नुहुन्छ घुमाउनुहोस्। म पनि 84मा घन्टी बजाएर देखाइदिन्छु, हेर्नुहोस् तपाईँहरूलाई। यति नै हो मेरो भनाइ। अब जति सक्नुहुन्छ राख्नुहोस् केपीजी, तपाईँलाई धन्यवाद, धेरै दिन राख्न सक्नुभयो भने।
पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
जय नेपाल, सबैलाई जय नेपाल भन्न चाहन्छु। म एउटा विद्या भण्डारी हुँ हैन। अब जति पनि हामीहरूले, अब म महिला भएको कारणले म भन्दैछु महिला दिदीबहिनीहरूलाई सकेसम्म आफ्नो बुढालाई पेलेरै बस्नुहोस्। ल हेर्नुहोस् होइन, किनभने किन हामीलाई चाहिँ अरे पेलिरहने महिला दिदीबहिनीहरूले जति सके आफ्नो बुढालाई चाहिँ अलिकति जोताएरै बस्नु होला। सकेसम्म जोत्नै पर्छ, हुँदैन छाडा छोड्नलाई। अब अहिले त झन् फेरि दुईवटा तिनवटा बिहा गर्न पाउने रे, ओए तेरिका। अनि के सौतामाथि जेलेर बस्नु सक्नुहुन्छ हजुरहरू? सक्दैन। त्यसकारण बुढालाई अलिकति पेलेरै राख्नु होला, मेरो भनाइ चाहिँ नि त्यही हुन्छ होइन। दिदीबहिनीहरूलाई अब मलाई त टिकटै दिनु भएन, चिन्दा नि चिन्दिनँ होइन। पहिला अलिक ट्याने म्याने थिएँ, त्यही पनि अहिले छुटेँ बुढा, किनभने मलाई टिकटै दिनु भएन उहाँले। टिकट नदिएपछि त अनि मैले पनि छोडिदिए जस्तै छु, त्यति पनि चिन्दिनँ अहिले चाहिँ। पहिला त थियो अलिअलि ल्याटाप्याटा, अहिले छैन, बुढालाई छोडिदिएँ मैले पनि, किनभने मैले टिकटै पाइनँ। म पनि त यसो केही हुन्थेँ होला, यी महिला दिदीबहिनीहरूको लागि केही केही गर्छु भन्ने म पनि उत्रेको थिएँ होला। म त महिला नै हो, महिलाको लागि केही गर्छु भने त त्यो पनि छैन। त्यो महिलालाई अलिकति माथि ल्याउँछ भनेर हो कि त्यति बाठा हुँदो रहेछन्। त्यसकारण यिनीहरूले दिएनन् मलाई, माथि ल्याउन नि दिएनन्। तर तपाईँहरूले चाहिँ गर्नु होला कि आफ्ना दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, ए बुढो सानो लुत्रुक्क परेर नबस्नु होला, अलिकति ए तेरिका अलिकति जोताएर राख्नु है, फेरि तपाईँहरूले सौता जेल्न पर्ला, दुईवटा तिनवटा जोतेर ल्याउन पाउने रे अब भनेर भनिराखेको छ। भएन भएन, म बदल्छु भने त नि मलाई टिकटै केपी ओलीले मलाई दिनु पर्थ्यो, टिकट दिनु पर्थ्यो, उहाँले टिकट दिनु भएन। अहिले म उहाँलाई चिन्दिनँ। पहिला थियो टेन्टेन मेन्टेन हाम्रो, पहिला धेरै पहिलादेखि थियो, ए के के भयो के के भयो दाखढुङ्गादेखिको कुरा गरेर ल्यायो भने अब के भन्ने होइन, यस्तै यस्तै पर्यो। उहाँले नै हो मलाई उक्साएर त्यस्तो भयो। अब त्यो पनि छोडिदिउँ, यस्तै भयो। अब अहिले उहाँले मलाई धोका दिनुभयो, मलाई टिकट दिनु भएन। त्यसकारण मैले पनि अलिकति नचिने जस्तै गरिरहेको छु। आफ्नो आफ्नो तालबालमा छौँ। ल दिदीबहिनीहरूले चाहिँ आफ्नो बुढोलाई चाहिँ सकेसम्म जोतेरै बस्नु होला। लौ त।